ल, अब आज हामी यो गेम र कोइन सम्बन्धी यहाँ हेर्नुहोस् है, गेम र कोइन सम्बन्धी। पहिला गेम सम्बन्धी यसको फर्स्ट टाइपमा यसमा 3-4 टाइप हुन्छ हैन। अब यहाँ हेर्नुहोस् है, फर्स्ट टाइपमा कुनै खेल, यो फर्स्ट टाइप कुनै खेल 8 खेलाडीबाट 70 मिनेट खेलिन्छ। 6 जना सब्स्टिच्युट प्लेयरले पनि, 6 जना सब्स्टिच्युट प्लेयर्सले पनि मुख्य खेलाडीका जति नै समय खेल्दछन्, मुख्य खेलाडीका जतिकै समय खेल्दछन्, जतिकै समय खेल्दछन् खेल्छन् भने प्रति खेलाडी औसत, प्रति खेलाडी औसत कति समय खेल्छन्, औसत कति समय खेल्छन्। यहाँ हेर्नुहोस् है, अब यो 2071 अफिसरमा सोधेको क्वेसन पनि हो यो। अब यहाँ हेर्नुहोस् है, 8वटा खेलाडी एउटा टिममा हुने, त्यो खेलको अवधि 70 मिनट भने हो। भनेपछि एउटा खेल 8 खेलाडीबाट भनेपछि खेलमा 8वटा खेलाडी हुने भए एज अ होल त्यो खेलको अवधि 70 मिनट हो। एउटा टिमले पाउने समय चाहिँ यति मात्रै हो। तर खेलमा के हुन्छ भने 8वटा मात्रै खेलाडीले खेल्ने हो भने हरेकले 70-70 मिनट खेल्छन्। तर त्यहाँ 6 जना सब्स्टिट्युट प्लेयरले एउटा भित्रको मान्छे बाहिर, बाहिरको मान्छे भित्र लानलाई भित्र चौरा उफ्रिने चाहिँ 8 जना मात्रै हो, प्लस अरू 6 जना पनि यहाँ चाहिँ चौरा हुन्छ, अरू 6 जना पनि। समय चाहिँ बढ्दैन टिमको, खेलाडी चौरा उफ्रिने 8 जना हो, त्यो खेलको अवधि 70 मिनट नै हो। तर 8 जना मुख्य प्लेयर जति अरू 6 जना सब्स्टिट्युट प्लेयर पनि त्यहाँ हुन्छन्। त्यस कारणले 8 इन्टु 70 अपन 8 छले 14, 14 पञ्चे 70, 8 पञ्चे 40, 8 पञ्चे 40। अब यहाँ के कन्फ्युजन छ ल भन्नुहोस् त, यिनीहरूमा कन्फ्युजन के छ? यसमा केही कन्फ्युजन छ भने भन्नु ल। अब यहाँ हेर्नुहोस् है, अब तपाईँले गर्नुहोस् त, फुटबल खेल 11 खेलाडीबाट 90 मिनट खेलिन्छ। फुटबल खेलमा 11 खेलाडी हुन्छ, 90 मिनट खेलिन्छ। त्यहाँ 7 जना सब्स्टिट्युट प्लेयरले पनि मुख्य प्लेयरको जति नै खेल्दछन् भने प्रति खेलाडी सबै खेलाडीले औसत कति समय खेल्दछन्? ल, अब यहाँ कन्फ्युजन भयो भन्नु पर्यो है। हो, तपाईँले पनि ठिक गर्नु।
11 खेलाडी फुटबल खेल 11 खेलाडीबाट खेल्ने हो। खेलको अवधि 90 मिनट हुन्छ। फुटबल खेल 11 खेलाडीबाट खेलिन्छ, खेलको अवधि चाहिँ 90 मिनट हुन्छ। त्यहाँ 11 प्लस 7 जना सब्सटिट्युट प्लेयरले पनि मुख्य प्लेयरको जति नै समय खेल्छन्। अब 11 इन्टु 90 अपन 11 सातले 18, 18 एघार 18 पञ्चै 11 पञ्चै 55, 11 पञ्चै 55 सकिहाल्यो। हरेक खेलाडीले हामीले के बुझ्नु पर्ने, एउटा टिमले खेल्ने समय चाहिँ बढ्दैन। त्यो खेलाडी चाहिँ जस्तो फुटबल खेल्दाखेरि भित्रको बाहिर आउँछ अनि बाहिरको भित्र जान्छ। चौरा उफ्रिने चाहिँ एउटा टिमका 11 जना मात्रै हो, त्यो टिमले पाउने समय चाहिँ यति मात्रै हो। यो टाइपको त गाह्रो छैन, आउँछ। अब सेकेन्ड टाइप, यो 2071 सालमा सोधेको थियो यो गेमबाट। यो गेमबाट पनि 3-4 चोटि सोधेको जिम्याटमा, यो झुकिन भएन। अब सेकेन्ड टाइपको यो गेम सम्बन्धी सेकेन्ड टाइपको अब ओलम्पिक गेममा फुटबल खेलाडी 11 जना, भलिबल खेलाडी 6 जना भेट भयो। ओलम्पिक गेममा फुटबल खेलाडी 11 जना, भलिबल खेलाडी 6 जना भेट भयो। एकमा फुटबल खेलाडीले फुटबल खेलाडीसँग मात्रै, भलिबल खेलाडीले भलिबल खेलाडीसँग मात्रै हात मिलाए, आफ्नो टिममा मात्रै हात मिलाए। जम्मा कति पटक हात मिलाए? जम्मा कति पटक हात मिलाए एउटा। दुईमा सबै फुटबल खेलाडीले भलिबल खेलाडीसँग मात्रै, सबै भलिबल खेलाडीले चाहिँ फुटबल खेलाडीसँग मात्रै हात मिलाए, जम्मा कति पटक हात मिलाए? तिनमा प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाए, प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाए, एक एक पटक हात मिलाए। ल, यो तिनटा बुझ्नु पर्यो। फुटबल खेलाडी 11 जना, भलिबल खेलाडी 6 जना। हरेक फुटबल खेलाडीले भलिबल, भलिबलले फुटबल, फुटबलले फुटबलसँग हात मिलाए, भलिबलले भलिबलसँग हात मिलाए, जम्मा कति पटक? फुटबलले भलिबल, भलिबलले फुटबल, प्रत्येकले प्रत्येकसँग एक एक पटक हात मिलाए। अब यो चाहिँ तिन तरिकाले सोध्ने भयो यो सेकेन्ड टाइपमा चाहिँ। अब आफूले आफूसँग हात मिलाइँदैन भनेपछि फर्मुला चाहिँ n into n minus 1 upon 2। अब फुटबल खेलाडी 11 जना, एनको मान 11, यो कति हुन्छ निकाल्नु त? यो फुटबल भनेपछि 11, भलिबल भनेपछि 6, यो फर्मुला राख त। N into n minus 1 upon 2। आफूले आफूसँग मिलाइँदैन, यो गट हो। आफूले तपाईँसँग मिलाउँदा उसले पनि तपाईँसँग मिलाइसकेको हुन्छ। यो दुइटा गर्नु त कति कति हुन्छ? फुटबलको कति हुन्छ, भलिबलको कति हुन्छ? यो दुइटा गर्नु त, फुटबलको कति, भलिबलको कति, दुइटा गर्नु।
अब यहाँ हेर्नुहोस् है, अब यन भने 11, यन भनेको 11, 11मा 1 घट्दा 10 बाई 2, यो 55, फुटबलले फुटबलसँग 55। अब 6 इन्टु 5 बाई 2, यन इन्टु यन माइनस 1 बाई 2, यसले यसलाई 3, यो 15, जम्मा चाहिँ 70। फुटबलले फुटबलसँग 55, भलिबलले भलिबलसँग 15, आफ्नो आफ्नो टिममा, आफ्नो आफ्नो ग्रुपमा, आफ्नो आफ्नो उसमा। यो चाहिँ 70 पटक भयो, एक नम्बरको 70। अब दुई नम्बरको यहाँ फुटबल खेलाडी 11 जना, यहाँ भलिबल खेलाडी 6 जना। सबै फुटबल खेलाडीले भलिबल खेलाडीसँग, सबै फुटबल खेलाडीले भलिबल खेलाडीसँग, सबै भलिबल खेलाडीले फुटबल खेलाडीसँग, फुटबलले भलिबल, भलिबलले फुटबल, सबै फुटबलले भलिबलसँग, भलिबलले फुटबलसँग, 11 छका 66। अब प्रत्येकले प्रत्येक, प्रत्येकले प्रत्येक भनेपछि फुटबल 11, भलिबल 6, जम्मा चाहिँ कति भयो? 17। सबैले सबै भनेपछि जम्मा 17। अब formula n into n minus 1 upon 2, 17 into 16 by 2, 126, के अरे 136। ल अब यो टाइपको अब झुकिन्छ भन्नुहोस् त। यो ओलम्पिक खेलमा फुटबल खेलाडी 11 जना, भलिबल खेलाडी 6 जना, सबै फुटबलले भलिबल, सबै भलिबलले फुटबल ग्रुपमा, अनि भलिबलले फुटबल, फुटबलले भलिबल, सबै फुटबल भलिबलतिर, भलिबल फुटबलतिर भने इन्टु भयो, इन्टु भने गुणान, 11 छका 66। अनि प्रत्येकले प्रत्येक भने चाहिँ 11 छले 17। अब formula n into n minus 1 upon 2। अब तपाईँले यो चाहिँ वर्ल्ड कपमा भनेपछि वर्ल्ड कपमा गर्नुहोस् त, यो तपाईँले वर्ल्ड कपमा यो ब्राजिलका खेलाडी 11 जना, अर्जेन्टिनाका खेलाडी पनि 11 जना। एकमा ब्राजिलले ब्राजिलसँग मात्रै हात मिलाए, अर्जेन्टिनाले अर्जेन्टिनासँग मात्रै हात मिलाए। सबै ब्राजिलकाले अर्जेन्टिनासँग, अर्जेन्टिनाले ब्राजिलसँग, अपोजिट टिममा मात्रै। अब तिनमा सबैले सबै, यो तिनटा गर्नुहोस् त, सबैले सबैसँग हात मिलाए। वर्ल्ड कप फाइनल खेल खेलिसकेपछि त्यहाँ ब्राजिलका खेलाडी 11 जना, अर्जेन्टिनाका 11 जना, सबै ब्राजिलकाले ब्राजिलसँग मात्रै हात मिलाएर हिँडे, अर्जेन्टिनाका अर्जेन्टिनासँग मात्रै हात मिलाए। अब सबै ब्राजिलकाले अर्जेन्टिना, अर्जेन्टिनाकाले ब्राजिल, सबैले सबै, यो तिनटा गर्नु पर्यो। ल अनि नयाँ मसला यो फर्मुला चाहिँ यो हो। ल ल गर्नुहोस् त यति।
अब यहाँ हेर्नुहोस् है, अब यो तपाईँले एकदम राम्रो गर्नुभयो। 11 11 इन्टु 10 बाई 2, यो 55 55, दुइटै अर्काको पनि 55 नै आउँछ भनेपछि 110 भयो। अब 11 11 121, सबैले सबै भनेपछि 22, 11 11 22 हो, 22 इन्टु 21 अपन 2, यो 231। ल तपाईँले त्यहाँ बेस्ट गर्नु, आफ्नो टिममा मात्रै, विपरीतमा यो सबै तपाईँले ठिक गर्नुभयो। अब थर्ड टाइपको, यो सेकेन्ड टाइपको नि आयो। अब थर्ड टाइपमा चाहिँ नकआउट सिस्टममा त्यो पनि अफिसरमा सोधेको छ। थर्ड टाइपमा चाहिँ नकआउट सिस्टममा हार्ने टिम बाहिर नै, नकआउट सिस्टममा भनेपछि हार्ने टिम बाहिर नै पद्धति भन्छ। जुन टिमले हार्छ त्यो टिम चाहिँ बाहिर नै पद्धति, नकआउट सिस्टम, हार्ने टिम आउट हुने पद्धति। अब त्यो नकआउट सिस्टममा खेल्ने खेललाई चाहिँ n into n minus 1, कति खेल खेलिन्छ भन्दा n minus 1। अब जस्तो 16 टिम सहभागी टुर्नामेन्ट नकआउट सिस्टममा खेलाइन्छ, नकआउट सिस्टममा खेलाइन्छ, नकआउट सिस्टममा खेलाइन्छ। 16 टिम सहभागी टुर्नामेन्ट नकआउट सिस्टममा खेलाइन्छ, नकआउट सिस्टममा खेलाइन्छ। अब कुनै पनि खेल टाई भएको थिएन, कुनै पनि खेल टाई भएको थिएन, भएको थिएन। विजेता विनर पत्ता लगाउँदा, विजेता पत्ता लगाउँदा, पत्ता लगाउन कति खेल खेलाइन्छ, कति खेल खेलाइन्छ? ल अब सूत्र n minus 1, 16मा 1 घट्दा 15वटा खेल। यो 2072को अफिसरमा आयो ट्रिकबाट चाहिँ यो प्याटर्नबाट होइन, भनेपछि 15वटा खेल खेलाइन्छ। कस्तो हुन्छ भनेपछि एउटा टिम, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, 9, 10, 11, 12, 13, 14, 15, 16वटा टिम भयो। यहाँ 16वटा टिम छ। अब यो दुईटाबाट एउटा खेलाइन्छ, एउटा जित्छ, एउटा हार्छ, एउटा आयो। यो दुईटाबाट एउटा जान्छ, एउटा आयो। दुईटा खेलको एउटा खेल खेलाइन्छ, एउटा विजेता आउँछ, एउटा हार्छ, एउटा घर जान्छ, हार्ने घर गइहाल्छ। यहाँ 8वटा खेल भयो। अब फेरि जित्ने जित्नेको खेलाइन्छ, अब एउटा घर जान्छ, एउटा आउँछ, यो जित्ने जित्ने खेलाइन्छ, यो जित्ने जित्ने खेलाइन्छ। भनेपछि यहाँ चारवटा खेल खेलाइयो। फेरि यो जित्ने जित्ने खेलाइन्छ, एउटा जितेर आउँछ, यो दुईटाबाट एउटा जितेर आउँछ, भनेपछि यहाँ दुईटा खेल खेलाइयो। अब यो दुईटाबाट एउटा जितेर एउटा विजेता हुन्छ, यो विजेता, यो एउटा खेल खेलाइयो भनेपछि 8 4 12 2 14 1 15वटा खेल भयो। नकआउट सिस्टम भनेपछि एउटा हार्ने टिम बाहिरन्छ। अब कति टिम सहभागी टुर्नामेन्टमा कुनै पनि खेल टाई भएको थिएन भने विजेता पत्ता लगाउन 30 खेल खेलाइन्छ। ल भन्नुहोस्, ल भन्नुहोस्।
30 खेल खेलाइन्छ। अब टिम चाहिँ कतिवटा हुन्छ ल भन्नुहोस् त? टिम चाहिँ अब यहाँ हेर्नुहोस् है, ए अब खेल सङ्ख्या बराबर एन माइनस वान, खेल 30वटा, एन माइनस वान माइनस अगाडि आउँदा प्लस हो, 31वटा। अब कस्तो यो बिजोरा कसरी हुन्छ भन्नुभयो, यस्तो हो, 5वटा आयो भने यस्तो, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा, यो दुईटाले एउटा खेल्छन्, एउटा जितेर आयो, योसँग खेल्छ दुईटा खेल भयो, योसँग खेल्छ एउटा खेल भयो, योसँग एउटा भनेपछि 1 2 3 4 खेल भयो, 5वटा टिम छन्, एउटा दुईटा तिनवटा चार। ल अब थर्ड टाइप, अब फोर्थ टाइप, फोर्थ टाइपमा 1 किलोमिटर दौडमा, 1 किलोमिटर दौडमा एले बीलाई 50 मिटरले जित्छ, 50 मिटरले जित्छ। 1 किलोमिटर दौडमा एले बीलाई 50 मिटरले जित्छ, बीले सीलाई 40 मिटरले जित्छ, 40 मिटरले जित्छ। हेर्नुहोस् है अब 1 किलोमिटर दौडमा एले बीलाई 50 मिटरले जित्छ, बीले सीलाई 40 मिटरले जित्छ भने एले सीलाई कति मिटरले जित्छ? एले सीलाई कति मिटरले जित्छ? एले सीलाई कति मिटरले जित्छ? ल अब यहाँ हेर्नुहोस् है, अब 1 किलोमिटर दौडमा एले बीलाई 50 मिटरले जित्छ, बीले सीलाई 40 मिटरले जित्छ, एले सीलाई कति मिटरले जित्छ भन्नु। पहिला दौड जित्नलाई दौड पुरा गरेको हुनु पर्यो, पहिलो प्रिन्सिपल। एले जो जित्छ, एले बीलाई जितेको, जो जित्छ त्यसले दौड पुरा गरेको हुनु पर्यो। प्रिन्सिपल हेर्नुहोस् है, 1 किलोमिटर दौड भने 1000 मिटर हो। 1 किलोमिटर भनेको 1000 मिटर। एले बीलाई मैले दौड जित्ने भन्दाखेरि दौड पुरा गर्नु पर्यो नि त। मानौ 1 किलोमिटरको दौड जित्नलाई मैले 1 किलोमिटर दौडिनँ भन्दा अर्को पछि बढी दौडेलाई के थाहा र? भनेपछि पहिलो प्रिन्सिपल, दौड जित्नका लागि दौड पुरा भएको हुनु पर्यो। दौड जित्नलाई दौड पुरा भएको हुनु पर्यो। यो 1000 मिटर बराबर 950 मिटर, यहाँ 50 मिटरले जितो। यो मैले किन बराबर लेखिरहेको छु भने मैले यो मिटर बराबर लेखेको होइन, समय। एले 1000 मिटर हिँड्दा बी 950 मिटरमा पुगेको छ त्यो समयमा भने यो समय बराबर देखाएको हो। यहाँ 50 मिटरले जितो। जो जित्छ, अब यतापट्टि ए आएपछि यतापट्टि ए आउन भएन, यतापट्टि बी आएपछि यतापट्टि बी आउन भएन, सिम्पल कुरो। अब बीले सीलाई जितो, अब बी जित्ने त 1000मै हुनु पर्यो, बीले सीलाई जित्नु पर्यो भनेपछि बी चाहिँ 1000, जसले जितो त्यो चाहिँ 1000 आउनु पर्यो। एले बीलाई 50 मिटरले जितो भन्दा एले दौड पुरा गर्नु पर्यो 1 किलोमिटर। अब दोस्रा हुनले पनि त 1 किलोमिटर त हिँड्नु पर्यो नि त, नत्र त पछि अर्को बढी दौडेलाई के थाहा र। भनेपछि यसले 1000 मिटर हिँड्दा यो 950 मिटर हिँड्छ भनेपछि 50 मिटर भयो। अब बी 1000 हिँड्दा सी 960। अब यहाँ ए बी आइसक्यो, यतापट्टि सी चाहियो, यतापट्टि ए चाहियो। एले सीलाई जितेको छ, जित्ने 1000 मिटरमा हुनु पर्यो, कोही नछुटुन् कोही नदोरिउन्, यो थाहा छैन यक्स metre. ABC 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 ABC. अब चेन रुलमा यो तिनवटा गुणान गर्नुहोस्, चेन रुलमा तिनवटा गुणान गर्नुहोस्। 1000 इन्टु 1000 इन्टु यक्स बराबर 1000 इन्टु 960 इन्टु 950। 1000 इन्टु 1000 इन्टु यक्स बराबर 1000 इन्टु 960 इन्टु 950 बराबर चेन रुल। अब यो 1000 र 1000 काटो, यो शून्य र यो शून्य काटो, यो शून्य र यो शून्य काटो। अब 5 दुना 10, 19 पञ्चे, 2 एकाना 2, 48 दुना, यक्स इक्वल टु 912 आयो। 9 8 72को 2 912 आयो। अब कति मिटरले जितेछ हेर्नुहोस्, यो यक्सको मान 912 आयो, यहाँ 50ले जितेको, यहाँ 40ले जितेको, यहाँ चाहिँ अब यो यसको र यसको अन्तर भनेको 88 मिटरले दौड जित्छ। ल 88 मिटरले दौड जित्छ। अब यो टाइपको क्वेसनमा अथवा यो चौथो प्याटर्नमा कुनै कन्फ्युजन छ भने भन्नु पर्यो। यो चौथो टाइपमा केही डाउट छ त? ल भन्नुहोस्। जसले एउटा प्रिन्सिपल के बुझ्नुभयो भन्दा यतापट्टि कोही छुट्न नि भएन, कोही दोहोरिन नि भएन। 2069 सालको अफिसरमा यो रुलबाट सोधेको 69मा यसबाट। हो, यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। फेरि एकचोटि, दौड जित्नलाई दौड पुरा भएको हुनु पर्यो, पहिलो प्रिन्सिपल। दौड जित्नका लागि दौड पुरा भएको हुनु पर्यो। एले 100 मिटर हिँड्दा बी 950, 50 मिटरले जित्यो। जसले दौड जित्छ त्यो चाहिँ दौड कम्प्लिट गरे आउनु। अब म यहाँ दिन्छु गर्ने। ल गर्नुहोस् है। कति मिटर लामो दौडमा, कति मिटर लामो दौडमा एले बीलाई 10 मिटरले जित्छ।
एले सीलाई 28 मिटरले जित्छ, बीले सीलाई 20 मिटरले जित्छ। अब तपाईँले कति मिटर लामो दौड, त्यो दौडको लम्बाइ नै पत्ता लगाउनु पर्यो। ल ल गर्नुहोस् त। कति आयो भन्नु त, कति आयो यसमा? अब यहाँ हेर्नुहोस् है, अब यसमा अरू केही गरिरहनै परेन। दौड जित्ने एले बीलाई 10 मिटरले जित्यो भनेपछि ए दौड थाहा छैन हामीलाई, ए यक्स मिटर हिँड्दा बी चाहिँ यक्स माइनस 10 मिटर हिँड्ने भयो। एले बीलाई 10 मिटरले जित्यो, 10 मिटर माइनस भयो। अब यहाँ सी यक्स माइनस 28 मिटरले जित्यो, एले चाहिँ जितेको भनेपछि ए यक्स, यहाँ ए आइसक्यो हुनाले यतापट्टि ए राख्न पाइएन। यहाँ बी आइसक्यो, बीले सीलाई कति मिटरले? 20 मिटरले। यो यक्स, यो चाहिँ सी चाहिँ यक्स माइनस 20 लाई दौड कति मिटर लामो भन्ने थाहा छैन, यक्स मिटर। एले बीलाई जितेको, जित्ने चाहिँ यक्समा हुन्छ, त्यो चाहिँ घटी हुन्छ। एले बीलाई जित्यो भनेपछि बी यक्स माइनस 10 भयो। सीले एलाई यक्स माइनस 28 बराबर ए यक्स, बी यक्स बराबर सी चाहिँ यक्स माइनस 20। अब चेन रुलमा उडान गर्नुहोस्, यक्स इन्टु यक्स माइनस 28 इन्टु यक्स बराबर यक्स माइनस 10 into x into x minus 20। यो यक्स र यो यक्स काटो, x x x square minus 28 x बराबर यक्स स्क्वायर माइनस 20 यक्स माइनस 10 यक्स प्लस 200। यक्सले यक्सलाई यक्स स्क्वायर, यक्सले 20लाई माइनस 20 यक्स माइनस 10 यक्स minus minus plus 200। अब सबैलाई अगाडिपट्टि ल्याउनुहोस्, यक्स स्क्वायर माइनस 28 x minus x square plus अब 10 र 20ले 30 यक्स बराबर 200। स्क्वायर स्क्वायर काटो, 30 28 गर्दा 2 यक्स बराबर 200। यक्सको मान 100, दिएको यक्सको भ्यालु चाहिँ 100 आयो, यक्सको मान 100। ल हो, यहाँ कुनै डाउट छ भने भन्नुहोस्, यिनीहरूमा केही कन्फ्युजन छ भने भन्नुभयो, केही कन्फ्युजन छ यसमा? यहाँ केही डाउट छ भने भन्नु पर्यो। अब यहाँ तपाईँहरूलाई चाहे त कति मिटर लामो दौड भन्नुहोस्, चाहे जेसुकै भन्नुहोस्, यो खालको क्वेसनमा नि झुकिँदैन। अब सिम्पल के बुझियो भने जसले दौड जित्छ त्यो चाहिँ दौडको सीमा हुनु पर्यो। यहाँ कति मिटर लामो हुनाले यक्स भएको, यहाँ 100 मिटर लामो हुने भए 100 हुन्थ्यो, 500 हुने भए 500 हुन्थ्यो। अनि यतापट्टि एबिसी, यतापट्टि एबिसी, कोही छुट्न कोही दोहोरिन भएन, जे चाहियो त्यही आयो। अब यहाँ केही डाउट छ त? त्यही। अब कोइन सम्बन्धी यो गेमका चार टाइप तपाईँले सबै बुझिहाल्नु, जस्तो आयो नि तपाईँले यो चार टाइप गर्नुहुन्छ। अब कोइन सम्बन्धी ल एकजनासँग रु 1, रु 5 र रु 10 का 3 थरी नोट छन्, 3 प्रकारका नोट मात्र नोटलाई लिएर रु 24, यो चाहिँ कोइन सम्बन्धी है, यो रु 5, रु 10 र रु 5 तीन प्रकारका नोट भनौँ, कोइन भनौँ, जे भने पनि कति तरिकाले दिन सकिन्छ। तपाईँले एकको मात्रै 24वटा दिए नि भयो, 1 र 5 मिलाएर 24 दिए नि भयो। यी तिनवटा मध्ये जुन जुन जति जतिवटा प्रयोग तिनटै प्रयोग गर्नुपर्छ भन्ने छैन। एकका मात्रै 24वटा दिए नि एउटा तरिका हो, 5का चारवटा दिएर एकका चारवटा दियो भने पनि 24 हुन्छ, त्यो पनि एउटा तरिका हो। 24 कति तरिकाले दिन सकिन्छ, दिन सकिन्छ। रु 24 कति तरिकाले दिन सकिन्छ?
ल सार्नुहोस् त पहिला, अनि म बुझाइदिन्छु। पहिला प्रश्न सार्नुहोस्। अब यहाँ हेर्नुहोस् है, यसो तरिका पहिला यसरी बुझ्नुहोस्। यो एकका यक्सवटा, रु एकका यक्सवटा, पाँचका वाइवटा, जेडका 10का जेडवटा गरेर 24 रुपियाँ हुनु पर्यो। यसो समीकरण त यति हो। एकका यक्सवटा, वाइका पाँचका वाइवटा, 10का जेडवटा। अब तपाईँको 24 रुपियाँ तपाईँले दिनलाई 10का नोट बढीमा कतिवटा हुन्छ? तपाईँले 10का नोट कतिवटा बढीमा दिन सक्नुहुन्छ 24 रुपियाँ दिनलाई? 10का नोट तपाईँले बढीमा कतिवटा दिन सक्नुहुन्छ? बढीमा दुईटा। 10को नोट चाहिँ, यो 10को नोट चाहिँ कि तपाईँले दिँदै दिँदै नदिकन पनि 10को नोट नदिकन पनि 24 पुग्छ। एउटा 10को नोट मात्रै दिए पनि 24 हुनसक्छ, दुईटाभन्दा बढी चाहिँ जाँदैन। यो 10का नोटलाई फोकस गर्ने, यो सबभन्दा ठुलो नोटलाई फोकस गर्ने गरियो। कि 10को नोटै प्रयोग हुँदैन, कि 10को नोट एउटा दिन सक्नुहुन्छ, कि 10को नोट दुईटा दिन सक्नुहुन्छ। 10को नोट तिनवटा चाहिँ दिन सक्नुहुन्न, किनभने तिनवटा दिँदा 30 रुपियाँ पुग्छ। अब यो 10को नोटलाई यो आधार मानियो। त्यसो भए तपाईँले 10को नोट एउटा दिने हो भने, तपाईँले यो 10को नोटै युज नगर्ने हो भने 5का नोट बढीमा कतिवटा दिन सक्नुहुन्छ तपाईँले? यदि 10को नोटै नदिने हो भने 5का नोट बढीमा कतिवटा दिन सक्नुहुन्छ 24 रुपियाँ हुनलाई, जहाँ 10को नोटै छैन भनेदेखि तपाईँले 0देखि 4 दिन सक्नुहुन्छ, बढीमा 4, 0देखि 4। हेर्नुहोस् है, 10को नोटै नदिने हो भने 5का नोट बढीमा 5 5 5 5 5 चौको 20 बनाउन सक्नुहुन्छ, बढीमा 4वटासम्म। 5को नोटै नभइकन एकको नोट मात्रै पनि हुनसक्छ, त्यस कारणले 0देखि 4सम्म हुनसक्छ। त्यसो भए तपाईँले 10को नोट एउटा युज गर्नुभयो भने त्यो बेला 5को नोट चाहिँ कतिवटा बढीमा कतिवटा हुन्छ त? 24 रुपियाँ तपाईँले पैसा दिनु छ। तपाईँले यदि 10को नोट एउटा दिने हो भने 5को नोट बढीमा कतिवटा? बढीमा दुईटा, बढीमा दुईटा, बढीमा दुईटा। यदि तपाईँले 10को नोट चाहिँ दुईटा दिने हो भने, 10को नोट दुईटा दिने हो भने 5को नोट कतिवटा हुन्छ त? तपाईँले 10को नोटै दुईटा दिनुभयो भने 5को नोट त हुँदै हुँदैन। 5को नोट त एउटा भयो भने त 25 रुपियाँ पुग्छ, फेरि 10 दुना 20, 5ले 25 हुन्छ, 24 रुपियाँभन्दा छैन। भनेपछि तपाईँले 10का नोट चाहिँ दुईटा दिनुभयो भने 5को नोटै हुँदैन। एक त जुन बेला पनि चाहियो, अब एकको मतलबै भएन, एक नभए त 24 पुग्दै पुग्दैन। 20 4ले 24, 15 9ले 24, एक त चाहियो चाहियो, एकको मतलब भएन। भनेपछि यो यहाँ कति तरिका भयो त? यहाँ 0देखि 4 भनेपछि 5वटा तरिका भयो, यहाँ 0देखि 2 भनेपछि 3टा तरिका भयो, यहाँ 0 भनेपछि एउटा तरिका भयो। जम्मा कति तरिकाले? 5 3 8 र 1ले 9 तरिकाले दिन सकिन्छ। यो आन्सर। ल, अब यहाँ कन्फ्युजन छ भने भन्नु पर्यो। तपाईँले 10को नोटै प्रयोग नगर्ने हो भने 5का नोट 0देखि 4 दिन सक्नुहुन्छ। 10को नोट एउटा दिने हो भने 5को नोट बढीमा दुईटा दिन सक्नुहुन्छ, 0देखि 2टा हुन्छ। 10को नोट दुईटा दिने हो भने 5को नोटै हुँदैन, त्यो एक तरिका भयो। यहाँ 0देखि 4 भनेपछि 5 तरिका भयो, 0देखि 2 भनेपछि 3, एकको नोट त जुन बेला पनि चाहियो नि त। अब कसरी, अब म यहाँ गरेर देखाउँछु, यहाँ हेर्ने। अब कसरी भन्ने कुरा यहाँ गरेर देखाइदिन्छु म। यहाँ हेर्ने, एक हेऱ्यो 4 बुझ्नुहोस् है, एकको नोट 4, यो बढीमा 4 भने नि त, 5को नोट 4, 10को नोट त 0वटा भने, 10को नोट 0वटा एउटा तरिका, एकको नोट 9वटा, 5को नोट 3टा, 10को नोट 0वटा। यहाँ हेर्ने हो बुझ्ने, एकको नोट 14वटा, 5को नोट 2टा, 10को नोट 0वटा, एकको नोट 19वटा, 5को नोट एउटा, 10को नोट 0वटा, एकको नोट 24वटा, 5को नोट 0वटा, 10को नोट 0वटा हो, 10को 0 राख्दा 10को भ्यालु 0 राख्दा, 10को भ्यालु 0 राख्दा 5को भ्यालु चाहिँ 0देखि 4सम्म, 5को भ्यालु 0देखि 4सम्म एक त जुन बेला पनि चाहियो, कुरो सकियो। अब दोस्रोमा, अब दोस्रोमा एकको यो 10को भ्यालु एउटा राख्नु पर्यो, एकको भ्यालु चारवटा, 10को भ्यालु दुईटा, के अरे 5को भ्यालु दुईटा प्लस 10को भ्यालु एउटा, 10को भ्यालु एउटा राख्दा एकको भ्यालु 9वटा, 5को भ्यालु एउटा, 10को भ्यालु पनि एउटा, एकको भ्यालु 14वटा, 5को भ्यालु 0वटा, 10को भ्यालु एउटा, 10को भ्यालु एउटा राख्दा 5को भ्यालु 0देखि 2सम्म। अब अर्को, अब एकको भ्यालु चारवटा त चाहियो, 10को भ्यालु दुईटा राख्ने भएपछि 5को भ्यालु नै हुँदैन, 0वटा, प्लस 10को भ्यालु दुईटा राखेपछि 10 दुना 20, 4ले 24 हो, एउटा दुईटा 3 4 5 6 7 8 9, यो 5वटा भने यो भयो, यो 3टा भने यो भयो, एउटा भने यो भयो, जम्मा 9 तरिकाले। अब यहाँ नबुझिया चाहिँ के ल मलाई भन्नु ल, अब यहाँभन्दा बढी क्लियर बनाउनु पर्ने केही ठाउँ छ? यहाँभन्दा क्लियर के चाहियो? एकका नोट चारवटा, 5का नोट चारवटा, 5 चौको 20, 4ले 24 रुपियाँ हो। यो 10को नोट 0 राख्दा 5को नोट चाहिँ 0देखि 4सम्म पुग्छ भने 0देखि 4सम्म पुगि पुगेन, यो 0देखि 2सम्म, 0देखि 2सम्म भयो कि भएन? यो सबै लेखेर बस्न भ्याइँदैन ठुल्ठुलो आउँदाखेरि। भनेपछि तपाईँले यो ट्रिकमा जाँदाखेरि एकदम इजी भएन ल। अनि एक त जहाँ पनि चाहियो यी, त्यही भएर एकको भ्यालु नै मतलब भएन, 24 नत्र 1 रुपियाँ नराख्ने भए 24 पुग्दै पुग्दैन, एक त चाहियो चाहियो जहाँ पनि। अब यहाँ कन्फ्युजन कहाँनिर ल भन्नुहोस्, यो सिस्टममा नबुझे कहाँनिर? अब यहाँ त मैले त कुन कुन कति कतिको नोट सबै राखिदिएको त, अनि यही कुरालाई यहाँ तपाईँलाई बुझ्नलाई यहाँ पनि क्लियर बनाइदिएँ। अब यहाँ कन्फ्युजन कहाँनिर, यो कोइनको यो कन्फ्युजन कहाँनिर? अब म अर्को दिन्छु, त्यसो भए गरेँ एकको नोट, 5को नोट, यो 10को नोट, यो 50को नोट प्रयोग गरेर रु 107 रुपियाँ, रु 1को, रु 10को र रु 50का 3 प्रकारका नोटलाई लिएर 107 कति तरिका दिन सकिन्छ। अब यो सिस्टम तपाईँलाई मैले बताइसकेँ, ल गर्नुहोस्। नआए म सिकाइदिउँ, नहुन्थ्यो नहोला। हो, एकदमै बेस्ट गर्नु ल।
एकदम राम्रो गर्नुभयो, खुसी लाग्यो मलाई। यहाँ हेर्नुहोस् है, एकदम ठिक। अब यो तिनवटा कुरा हो, यो तपाईँको जम्मा यो 50को नोटलाई हेर्नु, 50को नोट बढीमा दुईटा प्रयोग हुन्छ। हेर्नुहोस् है, यो 50को नोट, 50को नोट कि प्रयोग नै हुँदैन, कि एउटा प्रयोग हुन्छ कि दुईटा। 50को नोट कि जिरोवटा कि एउटा कि दुईटा, 50 दुना 100, 107 रुपियाँ, त्यसलाई फोकस गर्ने। हेरी यसको लिमिटेसनलाई फोकस गर्ने कि 50 दुना 100 यो भयो। अब 50को नोट जिरोवटा हुँदा यो 10को नोट चाहिँ बढीमा कतिवटा हुन्छ ल भन्नुहोस् त? यो 50को नोट जिरोवटा हुँदा 10को नोट कतिवटा हुन्छ बढीमा? 50को नोटै नराख्दा 100 रुपियाँ पुर्याउनलाई 10को नोट कतिवटा चाहियो? 10का नोट कतिवटा चाहियो? 10वटा। 0देखि 10 गरिहाल्नुहोस्, एकदम इजी हुन्छ। अब 50को नोट एउटा प्रयोग गर्दा, 50को नोट एउटा प्रयोग गर्दा एउटा त 50कै भइसक्यो 100 रुपियाँमा। यो 100 रुपियाँ पुर्याउनु पऱ्यो 107 हुनलाई 7 एका चाहियो 5वटा, भनेपछि 0देखि 5। अब 50को नोट दुईवटा राख्ने हो भने, 50को नोट दुईवटा राख्ने हो भने अनि 10को नोट चाहिँ कतिवटा हुन्छ त? 50 दुना 100 भइसक्यो, 10को नोट कतिवटा हुन्छ? तपाईँले 50का दुईवटा नोट राख्ने हो भने 10को नोटै हुँदैन। यो बुझ्नुभयो होइन? 50को नोटै नराख्ने हो भने यहाँ 100 रुपियाँ पुर्याउनलाई 10 दशांश 100 हुन्छ, 10। अब यो 0देखि 10 भने 11वटा, यो 0देखि 5 भने 6वटा, यो 0 भने एउटा गर्दा 18वटा। तपाईँले त्यहाँ एकदम राम्रो गर्नु। अब यति गर्ने सकिहाल्यो कि अब त झुकिँदै झुकिँदैन, अब नझुकिनु होला। ल अब अर्को यसको कोइन सम्बन्धी अब त्यो के भन्छ अनुपात समानुपातमा आउँछ। यसका बाँकी रहेका कोइनका दुईटा ट्रिक छन्, त्यो चाहिँ अनुपात समानुपातमा आउँछ। यो आउँछ, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ कि यो सिस्टममा गएपछि सजिलो हुन्छ कि। अब यो जिरोवटा राख्ने हो भने बढीमा कतिवटा, एउटा राख्ने हो भने बढीमा कतिवटा, दुईवटा राख्ने हो भने बढीमा कतिवटा, यति। ल अरू अब भोलि एको त सबैमा परिहाल्यो नि, एको नभए त 107 पुग्दै पुग्दैन, एको नभए 107 पुग्दै पुग्दैन, एको नराखे त 107 कसरी पुग्नु? ल सबैलाई आज नमस्कार छ।